रिलेसन, यो दुइटाको डिफ्रेन्स कति हुन्छ त भन्दा हामीले त्यति के गर्यौँ? निकाल्यौँ। त्यति निकालिसकेपछि अब हेर त, हेर, थ्रेसहोल्ड इन्टेन्सिटीमा चाहिँ हेर है त, म फेरि भनिदिन्छु, थ्रेसहोल्ड इन्टेन्सिटीमा है, थ्रेसहोल्ड इन्टेन्सिटीमा चाहिँ लाउडनेसको भ्यालु कति हुन्छ थाहा छ कसैलाई? लाउडनेस कति हुन्छ थाहा छ? थ्रेसहोल्ड इन्टेन्सिटीमा लाउडनेस कसैले भने जस्तो लाग्यो मलाई। हेर न, थ्रेसहोल्ड इन्टेन्सिटी भनेको त मिनिमम इन्टेन्सिटी हो क्या, लाउडनेसै हुँदैन, लाउडनेस जेरो हो थ्रेसहोल्ड इन्टेन्सिटी भनेको। तिमीहरूले यो च्याप्टर सायद पढाएको छैन होला, त्यही भएर कोही पनि मसँग बोलिरहेको छ, नत्र भए यहाँ त फेरि खतरा खतरा बोल्ने पनि छौ है। ल ठिक छ, थ्रेसहोल्ड इन्टेन्सिटीमा चाहिँ लाउडनेस जेरो हुन्छ भन्ने कुरा थाहा पाइराख है त। थाहा पाएपछि हेर त, अब that is मैले एल जेरोलाई सिधै के लेख्न पाउँछु? जेरो लेख्न पाउँछु भनेपछि यल is equal to के लेख्न पाएँ भने त के लग लग 10 भइहाल्यो। हेर, यसको बेस 10 छ, I by I not लेख्न पाएँ। यहाँसम्म क्लियर छ? एकदम क्लियर छ, केही प्रब्लम छैन। ल अब हेर्दै जाउँ है। ल अब हेर त, अब हेर, एक्सपेरिमेन्टल्ली चाहिँ यो के को भ्यालु 1 भन्ने चिज पत्ता लागेको छ है। फेरि मैले यहाँबाट कहाँबाट सर तपाईँ लिएर आउनुभयो भनेर सोध्ने होइन, एक्सपेरिमेन्टली पत्ता लागेको चिजहरू भनेको यस्तै हो क्या। ल हेर त, लग 10 भनेको कति भयो? I upon I not भयो। ल मैले यसलाई इक्वेसन माथिको लागि कति 1 मानेको छु भने म यसलाई मैले 3 मानिदिएँ है त। 1 2 3 3 होला सायद, यहाँ 3सम्म आइपुग्यो कि भन्ने जस्तो लाग्छ मलाई। खोइ जतिसुकै होस्, मैले यहाँनिर एउटा के मानिदिएँ, त्यो मानिदिएँ है त। ल ठिक छ, यो नै हाम्रो के भयो भने त यो इक्वेसनले हामीलाई के दिन्छ? This equation gives the loudness of the sound L at the intensity level I in the terms of intensity of threshold of hearing पनि दुइटै। हेर त, म अलिकति म लेखिदिन्छु। ल हेर त, यसले हामीलाई के दिन्छ अरे यो इक्वेसनले? This equation gives के के दिन्छ यसले भन त? Loudness of sound in term, मैले यसलाई अलिक नोट भनेर नोट भन्छु, त्यही भएर मैले लेखाइदिन खोज्छु, यो लेखाउनु पर्ने चिज त थिएन। Intensity of threshold of hearing है त, दुइटैको टर्ममा हामीले यसलाई लेख्यौँ भन्ने कुरा बुझ है। यो एउटा फर्मुला जस्तो हो। अब यसलाई त अब युजै गरिहाल्दैनौँ हामीले, अब बेल र डेसिबललाई चाहिँ हामीले युज गर्ने हो है त। अलिकति म तल गएँ ल स्लाइडमा, केही गरेको छैन ल, यही डेरिभेसनहरू यताउता यताउता चलाइदिएको मात्र हो मैले, खास चाहिँ धेरै केही पढेको छैन। अब अलिकति बढी इम्पोर्टेन्ट हेर, यदि यहाँबाट क्वेसन सोधिहाल्यो भनेदेखि यहाँबाट सोध्छ ल, इन्टेन्सिटी लेभलबाट सोध्छ। हेर, इन्टेन्सिटी लेभलबाट सोध्छ। कसैलाई थाहा छ इन्टेन्सिटी लेभल भनेको के हो?
थाहा भएन।
हजुर सर।
एल माइनस एल नटको।
थाहा छ।
हो, यस, मैले माथि जुन कुरा डिराइभ गरेँ नि यल माइनस यल not भनेर, त्यही हो क्या इन्टेन्सिटी लेभल भनेको, डिफरेन्स इन the loudness भन्ने जस्तै हो क्या। ल हेर त, इन्टेन्सिटी लेभल हेर, म यहाँ लेख्छु ल।
रेसियो हो sir, intensity of sound to the threshold intensity.
के भनेको आयुष? अलि मैले बुझिनँ, भन त फेरि।
रेसियो हो कि sir, intensity of sound to the intensity threshold intensity.
Ratio यस्तो आयुष, रेसियो होइन, तिमीले सब्ट्र्याक्ट गर्नुपर्छ क्या। यल माइनस यल not जुन मैले माथि गरेको थिएँ नि आयुष, त्यही नै भनेको के हो त? इन्टेन्सिटी लेभल हो क्या, बुझ्यौ त आयुष?
हजुर।
र इन्टेन्सिटी लेभल यल भनेको कति आउँछ त? यल माइनस यल not हो खासमा है, L minus L naught log 10 I upon कति हुन्छ? I not हुन्छ। तर मैले माथि नै तिमीहरूलाई के भनेको छु भन त? यल नटको भ्यालु त जेरो हुन्छ भनेको छु नि त, त्यही भएर यल is equal to कति आउने भयो? Log 10, so I by I naught आउने भयो। यहाँ हामीलाई थाहा छ आई भनेको इन्टेन्सिटी अफ वेभ भयो अथवा इन्टेन्सिटी अफ साउन्ड भन्छौ भनेदेखि I not भनेको के भयो त? Intensity of threshold of hearing आउने भयो, ठिक छ। ल अब बढी इम्पोर्टेन्ट पार्टमा जाउँ, युनिट अफ लाउडनेस है त। एउटा युनिट के हो भन त?
बेल।
दुईटा युनिट हामी लिन्छौँ, यस बेल लिन्छौँ है। एउटा युनिट भनेको बेल हो, अर्को भनेको के हो भन त? ल निशा भन त।
डेसिबेल।
डेसिबेल। बेल र डेसिबेल भनेर हामीले लाउडनेसको चाहिँ दुईटा युनिटहरू लिन्छौँ, ठिक छ। ल हेर त, ल हेर, अब म यहाँ मतलब बिस्तारै गराइदिन्छु ल। हेर त, हेर, the unit of लाउडनेसको युनिटलाई हामी बेल भन्छौँ भनेदेखि the intensity level कसरी दिन्छ त यसमा? यदि बेलमा हामीले रिप्रेजेन्ट गर्ने हो भनेदेखि intensity level is given by केले रिप्रेजेन्ट गरिन्छ भन? सेम त्यही क्या, सेम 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 माथिकै L is equal to log 10 के हुन्छ भन? I by I not भयो। ठिक छ, यहाँसम्म कुरा क्लियर छ नि? केही कन्फ्युजन छ? हेर, यो त भनेको त नि यो कस्तो भने स्किप गर्ने पाटो जस्तै हो क्या। यो हुटुटु इन्ट्रान्समा यो च्याप्टर एकै दिनमा सकिन्छ, अनि तिमीहरूलाई त यत्रो दिन लागेको छ मैले त्यसरी स्किप गर्न मिल्दैन मैले, त्यही भएर। ल हेर, मैले यहाँनिर हेर है त, फर इक्जाम्पल, अब फर इक्जाम्पल भन्नाले एउटा कन्डिसन जस्तो हो क्या। हेर है त, मैले वेन हेर है, वेन यदि आईको भ्यालु चाहिँ 10 I not लिएँ भनेदेखि यहाँ के हुन्छ? हाम्रो इन्टेन्सिटी लेभलमा के डिफरेन्स आउला? L is equal to log 10 हुन्छ। मैले आईको ठाउँमा 10 I not लेख्न पाउँछु होला। भनेपछि यहाँनिर पनि के लेख्न पाउँछु? I not लेख्न पाउँछु भने मेरो यहाँ यलको भ्यालु कति आउँछ? ल भन त, यलको भ्यालु यहाँ कति आउँछ?
One bell.
यस, वान बेल आउँछ। हेर, यो बढी इम्पोर्टेन्ट छ है, यो पार्ट बढी इम्पोर्टेन्ट छ है। म यसलाई के भन्ने अब तिमीलाई हाइलाइट भन्छु, हाइलाइटर मसँग त्यस्तो छैन, डिफ्रेन्ट कलर पनि युज गर्न सक्थेँ। ल ठिकै छ, केही भएन। वान बेलको डेफिनेसन चाहिँ सोध्छ है, वान बेलको डेफिनेसन सोध्छ। हेर के भनेर सोध्छ भन्दा त हेर है त, thus the loudness of sound के गरी लेख्ने? हेर, सिम्पल लेख्ने क्या, हेरी हेरी लेख्ने। म तिमीहरूलाई पढाउँदाखेरि पनि हेरी हेरी पढाइरहेको हुन्छु, कहिलेकाहीँ मेरो स्पेलिङ मिस्टेक भइरहेको हुन्छ होइन, तिमीहरूले सच्याइन्छौ, कहिलेकाहीँ प्रोनाउन्सिएसन यताउता हुन्छ, तिमीहरूले सच्याइन्छौ। खासमा त्यसै गर्ने हो क्या बोल्ने भनेको। त्यो स्लाइड स्लाइड लिएर आउने टिचरहरूको त्यो मलाई मान्ने मनै पर्दैन। त्यो स्लाइड लिएर आउने, त्यही स्लाइड हेरेर यार, स्लाइड त तिमीहरू आफैले पढ्न सकिहाल्छौ नि। मेरो तर्फबाट मैले के दिन सक्छु मैले त्यो दिने हो नि त तिमीहरूलाई, हो कि भन न। ब्ल्याङ्क पेजमा कोही टिचरले लेख्छ भने राम्रो मानिन्छ क्या, त्यही भएर ल हेर त, लाउडनेस अफ the साउन्डलाई कति बेलामा वान बेल भनिन्छ अरे? Loudness of the sound is said to be a one bell कति बेला भनिन्छ? ल ल, यहाँ एकजना नयाँ मान्छेले भन्छ नि त आज।
Intensity of sound is 10 time greater than the threshold intensity.
Yes, one bell, yes, one bell, okay, said to be a one bell के त भन त? If it's के त? ल ल आयुष भन त, भन, if its intensity
of sound is 10 time.
Yes, intensity इजै भनिदेऊ न, साउन्डै भनिसक्यो नि त हामीले सुरुमै। लाउडनेस अफ साउन्ड भनेपछि त अब साउन्डकै इन्टेन्सिटी होला नि त, होइन र? सो it's intensity is कति त? 10 टाइम है, 10 time more than
greater than the threshold intensity.
Yes, threshold intensity of hearing भन्छौँ ल, इन्टेन्सिटी अफ हियरिङ। क्लियर छ यहाँसम्म? केही नबुझेको छौ र? केही सबै मलाई लाग्छ यहाँसम्म बुझाएको छौ होला है। मैले यहाँनिर के लेखेँ? इन्टेन्सिटी लेभलको एउटा फर्मुला लेखेँ। यहाँ कहाँबाट आयो फर्मुला त्यो पनि मैले भनेको छु, माथि माथि हेर्नु होइन, ठिक छ। लाउडनेसको एउटा युनिट भनेको हामी बेल लिन्छौँ। बेललाई मैले यो फर्ममा रिप्रेजेन्ट गरेँ। गरिसकेपछि when I is equal to 10 I naught गरेँ। 10 I not गर्दाखेरि वान बेल आयो, ठिक छ। वान बेल आइसकेपछि के भयो? वान बेलको पनि मैले डेफिनेसन जस्तो लेखाएँ है। डेफिनेसन जस्तो भने डेफिनेसन लेखाएँ। यो त भिभिआई हो है। वान मार्कमा त यो क्वेसन फ्याट्टै हालिदिन्छ क्या। के सर क्वेसन कहाँ कति क्वेसन बन्छ र भने टुवेल्भको किताबबाट यस्तै यस्तै क्वेसन त हाल्ने हो नि। ल अर्को आउँ हामी डेसिबेल। ल डेसिबेल भने के हो भन त। ल ल डेसिबेल भने के हो? क्लियर हो है पहिला।
वान बेल
वान बेलमा कति डेसिबल हुन्छ?
10 D.
Yes, one bel is equal to, one bel भनेको चाहिँ कति हो अरे? 10 डेसिबेल हो है। One bel is equal to 10 decibel हो। यति कुरा चाहिँ जान ल तिमीहरूले, यति कुरा चाहिँ जान, अरू बिर्से पनि यो दुइटाको रिलेसनसिप चाहिँ जानिराख, धेरै ठाउँमा हेल्प हुन्छ। धेरै ठाउँमा के न्युमेरिकल यताउता अडङ बडङ गर्नलाई धेरै ठाउँमा हेल्प हुन्छ। तर हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ बेलमा होइन डेसिबेलमा गर्छौँ ल, बुझ्यौ? अलिकति कम्पेरिटिभ हामीलाई इजियर हुन्छ नि त। डेसिबल भनेको चाहिँ कस्तो खाले युनिट हो भन्दा चलन चल्तीमा युज हुने खालको युनिट भयो क्या। जस्तै हेर न, हाम्रो चलन चल्तीमा हामी कुनै पनि सामानलाई जोख्दा केजीको रूपमा एक्सप्रेस गर्छौँ नि त। किन भन्दा हामीसँग त कुनै पनि सामानलाई चाहिँ तिम्रो जस्तै तिमीले एउटा के भन्ने एउटा तरकारी किन्न गयो भनेदेखि 0.001 metric ton भनेर भन्छु कि 1 केजी भन्छौ भन त?
1 केजी भन्न तिमीलाई सजिलो हुन्छ नि त। 0.0001 मेट्रिक टन केलाई भन्नु पऱ्यो र? त्यही भएर डेसिबल चाहिँ अझ सब युनिट हो क्या बेलको पनि, त्यही भएर डेसिबल नै युज भइरहेको हुन्छ। ल ल हेर त, म यहाँ लेखिदिइरहेको छु है त, अझै लेखिदिन्छु क्लियर बनाएर, बुझ्छौ क्या? नोट हेरेर मात्र पनि कसैले बुझोस् भन्ने जस्तो मलाई लाग्छ, त्यही भएर चाहिँ म सबै कुरा लेखाइदिन्छु बोलेको जति कुरा। हेर, the small unit of loudness भनेको चाहिँ के रहेछ त सबैभन्दा है? स्मल युनिट अफ लाउडनेस भनेको डेसिबेल रहेछ है, डेसिबेल रहेछ। यसलाई हामीले डिबीले रिप्रेजेन्ट गऱ्यौँ भनेदेखि हेर त, हेर है, यो कुरा पनि म के मेन्सन गरिदिन्छु भन्दाखेरि चाहिँ हेर त, यो कुरा पनि है त, 1 डेसिबेल, हेर है, 1 डेसिबेल लाउडनेस चाहिँ यो कुरा बुझुन् भनेर सबैले, is 10 times के हुन्छ अरे भन त? स्मलर हुन्छ क्या, is smaller than one bell। मतलब यो भन्नु र यो पोइन्ट भन्नु सेम हो है, यो भन्नु र यो भन्नु र यो पोइन्ट भन्नु सेम कुरा हो नि त, हो कि भन न? वान बेल, वान बेल भन्दा चाहिँ के हुन्छ? 10 टाइम्स सानो हुन्छ। 10 टाइम्स सानो हुन्छ भनेपछि त्यसको लाउडनेसलाई कसरी हामी डिस्क्राइब गर्छौँ अरे? ल भन त, the loudness of, ठिक छ, the loudness of sound in decibel कसरी डिस्क्राइब गरिन्छ अरे? Is described as, ल हेर कसरी डिस्क्राइब गरिन्छ, ल मलाई भन त, एलडिबी, डिबीको फर्ममा कसरी डिस्क्राइब गरिन्छ ल भन त। हेर है, बेलको मात्र फर्ममा चाहिँ हामीले लग, हेर है, लग अनि बेस 10 भइहाल्यो, अनि I by I not गरेको थियौँ भनेदेखि यो त अब 10 टाइम्स ग्रेटर हुने भयो नि त। 10 टाइम्स ग्रेटर हुने भन्नुको मतलब त यहाँनिर त मैले अगाडि 10 थप्न पऱ्यो कि परेन? अभियसली पऱ्यो। यो कुरा बुझ्छौ सबैले? हेर त एकचोटि, यहाँ अगाडि 10 थपाए जस्तो हो क्या मैले। हेर न, अघि नै हामीले बेलको फर्ममा चाहिँ यहाँ माथि हेर ल, फेरि मैले कहाँबाट के बोलिरहेको छु भन्ने जस्तो लाग्ला। यहाँ माथि हेर, अघि नै हामीले बेलको फर्ममा हेर है, अघि नै हामीले बेलको फर्ममा हो नि त, यो युनिट भनेको त बेलको फर्ममा देखाएको। बेलको फर्ममा चाहिँ L is equal to log 10 गऱ्यौँ, त्यहाँबाट गएर I by I not गऱ्यौँ, ठिक छ। भनेपछि अब डेसिबेलको फर्ममा त अगाडि अभियसली 10 त थप्नै पऱ्यो नि त। सिम्पल छ यो कुरा, बुझ्छौ? अगाडि हामीले 10 थप्यौँ अनि यल डिबीको भ्यालु के गऱ्यौँ? 10 log 10 I by I naught गऱ्यौँ, ठिक छ। यहाँसम्म क्लियर छौ? यो कुरा क्लियर छ कि छैन मलाई भन त कसैले। अब हामीले जति पनि न्युमेरिकलहरू गर्छौँ नि, अब हामीले जति पनि न्युमेरिकल गर्छौँ नि, सबै डेसिबेलको फर्ममै गएर गर्छौँ ल।
क्लियर भयो।
अस्ति मैले हिजो क्लासमा एउटा कुरा के कुरा पढाएको छु ल भन त। अब बढी इम्पोर्टेन्ट कुराहरू आउँछ कि यहाँनिर। इन्टेन्सिटी चाहिँ सोर्स डिस्टेन्ससँग के छ भन त? At a point, intensity at any point is directly or inversely proportional to the distance from the source to that point। आयुषले भन्छ, आयुष भन त, इन्टेन्सिटी र डिस्टेन्स के छ रिलेसनसिप?
इन्भर्सली।
ए, इन्भर्सली पनि भन्दा पनि कस्तो हुन्छ, स्क्वायर पनि हुन्छ होला
Inverse.
Square of इन्भर्सली.
नि त। या स्क्वायर हुन्छ होला भनेको डी स्क्वायर हुन्छ होला। भन्नुको मतलब हेर है, हिजो छुटेकोहरूले पनि हेर ल यहाँ। अब म यसलाई लाउडनेससँग गएर म रिलेट गर्छु क्या। अब हेर त, I one by I two भनेको मेरो कति भयो भन त? Are two, ल are two होइन, ल डी टू नै मान्ने, डी टूको square upon या डी वानको स्क्वायर आयो है।
D two upon D वानको स्क्वायर।
ल ठिक छ, आयुष बोल है, बोल। ल हेर, अब मैले के भनेको छु रे भन त सबैलाई हेर है, अब मैले सबैलाई चाहिँ डेसिबेलको फर्ममा नै लग्छु भनेको छु भनेदेखि भनेपछि L one minus L two। ल यदि मेरो हेर है, यदि मेरो यल वान, अघि नै पो मैले यल नट लिएर यल नट र यल वान लिएँ, मेरो यल not cancel out भएर गयो, यहाँनिर मैले केही पनि लेखिनँ। यो लाउडनेस भनेको त इन्टेन्सिटी लेभल हो नि त हामीले हेरिरहेको अहिले। भनेपछि यल वानको भ्यालु त हेर त, यल वानको ठाउँमा मैले 10 log 10 I one लेख्न पाउँछु कि पाउँदिनँ? I one लेख्न पाउँछु कि पाउँदिनँ? भनेपछि यल टूको ठाउँमा हेर है, यल टूको ठाउँमा 10 log 10 I two लेख्न मैले मजाले पाउँछु। हेर, मजाले पाइसकेपछि यल वान माइनस यल टूको भ्यालु मेरो कति आउँछ? 10 लग ल ल कति आउँछ मलाई भन त कसैले, भन भन भन, कति आउँछ?
I one by I two.
I one minus I two.
हजुर।
Yes, I one by I two आउँछ।
I two, हजुर।
भनेपछि अब मैले यसलाई चाहिँ डिस्टेन्सको फर्ममा कसरी रिप्रेजेन्ट गर्न सक्छु आई वानलाई? यहाँबाट भन ल, यहाँबाट I one भनेको मेरो कति छ, खोइ त बोलेको? D two छैन र?
D two by D one.
हो, डी टूको स्क्वायर छैन र?
D two.
डी टूको स्क्वायर छ, D टूको स्क्वायर
हजुर।
डी वानको।
छ, यस। अनि त्यहाँनिर डी वानको स्क्वायर छ।
हजुर।
यो भनेको डी वानको स्क्वायर छ, ठिक छ। अब तिमीहरूले अब यो स्क्वायरलाई बाहिर निकाल्न पनि सक्छौ, जे गर्न पनि सक्छौ।
हजुर।
ल, डी टू बाई डी वानको यहाँ होल स्क्वायर गरेर यो स्क्वायरलाई यहाँनिर बाहिर ल्याउन पनि सक्छौ है त।
होल स्क्वायर।
लगको प्रपर्टी धेरै लाउन सक्छौ, तर मैले चाहिँ यहाँसम्म मात्र गरिदिएँ, ठिक छ। किन भन्दा यो चाहिँ बुझोस् भनेर नोट हेर्दाखेरि है त, नोट हेर्दाखेरि बुझ भनेर यहाँसम्म गरिदिएँ। अब यहाँबाट चाहिँ न्युमेरिकलहरू म्याक्सिमम् सोध्छ है। यहीँबाट म एउटा न्युमेरिकल दिन्छु है त। ल, कपी गर त क्वेसन सबैले, मलाई म याद भएको एउटा न्युमेरिकल दिन्छु ल। यो
सर, खै देखाउनु त माथिको।
ल ल, आयुष हेर ल, म एउटा न्युमेरिकल दिँदै गर्छु ल। मलाई याद छ एउटा त्यो अलिक पपुलर पपुलर हुन्छ क्या क्वेसनहरू चाहिँ। ल हेर त, के भनेदेखि ल, the intensity level, यो त भनेको हेर बुझ्ने हो, यो त के, यो त डेरिभेसन पनि यस्तो डेरिभेसन छ कि intensity level from a loud speaker है त। एउटा त्यहाँ के हर्न कि के भनेर थियो, मैले लाउड स्पिकर लेखिदिएँ नि त। Is 100 dB छ अरे। हेर, प्रायः सबै क्वेसनहरू डिबीमा आउँछ है, डिबीमा आउँछ। बेलमा आयो भने डीमा तिमीले कन्भर्ट गर्न सक्छौ है, त्यो सक्न पर्यो तिमीले है। So at a distance of, यस्तो क्वेसनहरू बढी सोध्छ है, at a distance of 10 meter हो भनेदेखि हेर है त, what is its intensity level at a distance of ल 100 मिटर। ल, यसलाई ट्याक्क लाएर सल्भ गर त। मैले दिएको यो फर्मुला लगाएर भ्यालु हाल, ठ्याक्कै एन्सर आउँछ क्या, बुझ्यौ तिमीहरूले? तर फेरि यस्तो हो है, यहाँ सुन्नु सुन्नु सुन, यस्तो हो, एनइबीको लागि पो पढिरहेको छौ त यार, कहाँ यो फर्मुला हाल्नु, सरी। यस्तो गर, यो अलिकति अलिकति यो रिलेसन पनि देखाइदेऊ ल। For example we know that भन, अनि इन्टेन्सिटी यस्तो गर, वान बाई यसरी डी स्क्वायर भन्नु, यो सबै देखाऊ है। यो रिलेसन देखाएर यो फर्मुला निकाल, अनि त्यहाँपछि डाइरेक्ट यो युज गर्न पाउँछौ है। कहाँ तिमीहरू त अहिले एनइबी पो हो त, मैले त ड्याङ्गै फर्मुला हालिदेऊ त भन्न पाइनँ नि त।
सर।
हजुर
एन्सर 80 डिबी आउँछ।
80। 80 Del B, 80 del B.
भन्न सक्छु। 80 dB आयो। ल ठिक छ, होला होला है, होला सक्षम होला।
त्यही हो सर।
सर।
हजुर हजुर,
हँ?
कसको 74 आयो भनेको?
सर, 100 होइन र?
कसको 100? ल ल ल, सबैजनाको भन त एन्सर मेजोरिटीलाई। म अनि म आफूले पनि सल्भ गरिरहेको छु कि, त्यही भएर मैले अहिले चाहिँ तिमीहरू ल ल ल ल भन ल।
सर, 80, 80, 80।
80 dB.
80 dB, सबैको 80 डिबी आएको हो। शिवानी कति आयो? 80 डिबी आयो?
हजुर।
सर, मेरो नि 80।
80 आयो। कसको 74 भनेको अघि नै बिग्रेको, अलिकति बिग्रेको क्या हो? 80 नै आउँछ है, 80 नै आउँदो रहेछ। ल, 80 नै आउँछ।
सर, कति राख्दा, 200 राख्दा फेरि 74 आउने रहेछ।
ए, 200 त किन राख्ने हो र? कहाँ बिगाऱ्यो त तिमीले 200 राखेर?
होइन कि सर, त्यो तिनले त्यही भन्थ्यौँ कि, तर 100 हो भर्खर दिएको क्वेसन।
ए, 100 हो है, फेरि यो 200 नभन्नु नि, यो सर्कुलर छ क्या कि पेन, अनि यस्तै भयो क्या अक्षर। मेरो डिजिटल बोर्डमा पढाएको नि क्लासेसहरू अब आउँछ होला।
74।
होइन कि सर, मैले पहिला 200 राखेर चेक गरेको थिएँ, तर पछाडि तपाईँले 100 100 100 राख्दाखेरि फेरि 780 आयो क्या।
ए होइन, ठिक छ ठिक छ आयुष, ठिक छ। ल, कसले सल्भ गर्यो, कसले गरेनौ, नगर्नेले पनि हेर, गर्नेले पनि हेर है त। ल, तिमीहरूले गर्दाखेरि चाहिँ कसरी गर भन्दाखेरि, कसरी गर अलिकति थोरै, किन भन्दा एनइबीको लागि पढिरहेछौ नि त, अलिकति डाइरेक्ट चाहिँ फर्मुला युज नगर, किन भन्दा एटलिस्ट यस्तो क्वेसनहरू 2-3 मार्कमा यो लगभग 3 मार्कमा सोध्ने खालको क्वेसन होला यो, त्यही भएर यो क्वेसनहरूलाई चाहिँ उ गर्छ क्या, सोध्छ। अनि we know that भन्न के छ र, डब्लुकेटी भनेर लेख होइन, we know that भनेर लेख, आई यस्तो गरिदेऊ, यस्तरी लेख्यो, डिस्को यहीँ माथि गएर चिज गरिरहेको छु, यति लेखिदेऊ। यति लेखिसकेपछि तिमीहरूलाई थाहा भएको चिज लेखिदेऊ न, यसरी लेखिदेऊ। अब यति लेखिदिइसकेपछि तिमीहरूले के लेख्न पायो भन्दा, अब हेर, L1 minus L2 बराबर 10 लग लेखिदेऊ होइन, 10 लग ई यसरी के लेखिदेऊ भन्दा त अब I1 by I2 लेखिदेऊ सुरुमा, यो भनेको मतलब 10 लग, अनि त्यहाँबाट गएर D2 by D1को यसरी स्क्वायर लेखिदेऊ, बुझ्यौ त? यसरी यस ओ अब यति लेख्यौ नि, यति लेखेपछि अब तिमीहरूले यो फर्मुला युज गर्नको लागि इलिजिबल भयो क्या, नत्र भए चाहिँ डाइरेक्ट अलिकति चोरेको जस्तो देखिन्छ नि त। यहाँ एनइबीमा त प्रोसेस नै हेर्ने हो नि त। तिमीले हेर, एनइबीमा हेर्ने भनेको तिमीले कसरी प्रेजेन्ट गरिरहेछौ, कसरी पेपर, कसरी क्वेसन एटेम्प गरिरहेछौ भन्ने कुराहरू पनि धेरै म्याटर गर्छ ल। सुरुमै नआउने नआउने क्वेसन गरेर काट्यो ओऱ्यो यताउता गऱ्यो भनेदेखि नि मार्क्स आउँदै आउँदैन। भनेको मतलब तिम्रो हरेक कुराले म्याटर गर्छ, सानो सानो कुरा के, तिम्रो ह्यान्ड राइटिङदेखि लिएर हरेक कुरा हेरिन्छ क्या, एभ्रिथिङ is notice there. त्यही भएर डाइरेक्ट चाहिँ गर्ने कोसिस भर्सक नगर्नु, टाइम हेरेर इनफ भ्याउँछौ। गाह्रो क्वेसन सोध्दैन अहिले, पहिला पहिला पो 4 मार्कमा यति लामो लामो क्वेसनहरू सोध्थ्यो। ल अब हामीलाई यल वानको भ्यालुमा कति दिएको छ ल भन त भन्दा 100 डिबी दिएको छ यल वानको भ्यालु। हामीलाई के निकाल भनेको छ? यल टू चाहिँ निकाल भनेको छ है त। भने डी वानको भ्यालु कति दिएको छ भन त? 10 मिटर हो। ओके, 10 मिटर दिएको रहेछ। भने डी टूको भ्यालु कति दिएको छ भन्दा 100 मिटर दिएको छ। भनेपछि अब मैले नाउ अब डाइरेक्ट यो फर्मुला युज गर्न पाउँछु हेर। भनेपछि L one minus L two बराबर के गर्न पाउँछु भन त? ल 10 लग भन भन डी टू बाई डी वानको के गर्न पाएँ मैले? डाइरेक्ट होल स्क्वायर लेख्दै पनि हुन्छ, होइन भनेदेखि ल मैले होलै स्क्वायर लेखिदिएँ है त। ठिक छ, अहिले म लगको प्रपर्टी लगाउँछु। यल वानको ठाउँमा 100 भयो माइनस यल टू भयो, ठिक छ। यो भनेको कति आउँछ भन त? 20 आयो है त। यो कसरी 20 आयो बुझ्छौ?
बुझिन्छ।
ए बुझिन्छ, यो बुझिन्छ है, बुझिन्छ, बुझ्नु पर्यो। अब नबुझेर भएन नि त। अब मैले यहाँ कति लेख्छु? डी टूको ठाउँमा डी टू कति छ मेरो? डी टू कति छ?
100।
100 छ।
100।
डी वान कति छ भन? 10 छ है।
10।
अब यति गरिसकेपछि तिमीहरूले डाइरेक्टली यो लगको प्रपर्टी आउँदैन भने डाइरेक्ट क्यालकुलेटर थिचिदेऊ। एल टूको भ्यालु तिमीहरूको 80 के आउँछ भन त? 80 डिबी आउँछ है, 80 डिबी आउँछ। ल यहाँसम्म क्लियर छौ? लगको प्रपर्टी बुझ्दैन भने म एकचोटि भनिदिन्छु ल, फेरि हेर, फेरि फिजिक्स पढिरहेको छु म्याथै आएन भनेर अड्क्यौला, त्यही भएर यस्तो हुन्छ क्या। लग यहाँनिर ल के भन्छौ यहाँनिर ल ए को पावर चाहिँ यदि एन छ भनेदेखि एन लग ए हुन्छ। ल यो मैले यहाँ त्यही गरेको, यो टू भनेको एन जस्तो भयो नि त, यसलाई मैले के गर्न पाउँछु? यहाँ अगाडि लेख्न पाउँछु है। अनि अगाडि 10 छ, 10 टू जा 20 भयो है। यो कुरा बुझ है सबैले।
सर।
र देयरफर कति हुने रहेछ भन त?
त्यो त डेरिभेटिभ गर्दैन आउँछ सर यस्ता त।
होइन ठिक छ, ठिक छ आयुष, मैले सजिलोसँगले गरिदिएको, ठिक छ। तिमीले जे गर्न नि पाउँछौ, तिमीले यहाँनिर थाउजन्डै लेखाएर गर्न पनि पाउँथ्यौ, ठिकै छ।
होइन कि त्यो पावरवाला भन्नु नि लगको त्यो डेरिभेटिभहरू हामीले म्याथमा पढ्दैन आउँछ भनेको।
मैले आउँछ आउँछ आयुष, त्यहीबाट त आएको हो नि, कहाँ मैले नयाँ प्रपर्टी निकालेको हो त, होइन र?
हजुर। आउला भनेको।
ल ठिक छ, के छ आयुषको हालखबरहरू? पढिरहेको छ आयुष?
हजुर सर।
ए ल ठिक छ है त। एउटा क्वेसन गर्छौ, एउटा क्वेसन गर्छौ। यो क्वेसन चाहिँ कस्तो भने not important जस्तै हो, तर गर्न चाहिँ गर्छौ भन दिन्छु। यहाँबाट सोध्ने भनेको यही एउटा हो ल। यहाँबाट सोध्ने।
दिनु न दिनु।
ए ल ठिक छ, हेर त यो टपिकबाट इन्टेन्सिटीबाट लाउडनेसबाट जति गाह्रो क्वेसन सोध्छ भने पनि यही एउटा मात्र सोध्छ है। मैले सुरुमै गराइदिइहालेँ हेर। अब अरू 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 सोद्धाखेरि यहाँ के सोध्छ योभन्दा सजिलो भन्दा, जस्तै हेर कहिलेकाहीँ इन्टेन्सिटी र यो दिन्छ तिमीहरूलाई, यो निकाल भन्छ। अब मैले इन्टेन्सिटी भन्दा पनि अझै भित्र गएँ क्या, भनेको मतलब मैले चाहिँ डिस्टेन्समै गएर गराइदिएँ भनेपछि अब डिस्टेन्सको कुरै गरेन, इन्टेन्सिटी मात्र दुईवटा भ्यालु दियो, यल वान यल टू केही निकाल भन्यो भने त झन् निकाल्न सकिहाल्छु मजाले होइन त। तिमीहरू यहाँ अगाडिसम्म त पुग्नै परेन हो किन भन त? तर मैले तिमीहरूलाई सिधै अगाडिसम्म पुगाएर गराइदिएँ है त।
हजुर।
एउटा क्वेसन गर्छु, यो पहिला पहिला सोध्ने क्वेसन हो, अब अहिले चाहिँ कतिको सोध्छ भन्ने कुरा हो है त। अहिले चाहिँ खासै सोधेको पाइया छैन ल यो क्वेसन, तर नि गर एउटा, मलाई ठ्याक्कै याद आयो क्या। गर्छु गर्न, तर not important हो है खासमा, not इम्पोर्टेन्टै भनेर गराइदिन्छु।
गरौँ न प्र्याक्टिस हुन्छ।
नबुझ्नेहरूले चाहिँ मतलब धेरै गाह्रो भयो भने नबुझ्ने ठिक छ, मतलब जोड लाएर बुझ्नु पर्दैन है माथिको जसरी हेर त। एउटा नोट छ अरे है त, एउटा note produces two beats with a tuning fork. यस्तै थियो जस्तो लाग्छ question. Tuning fork of frequency 480 hertz and 6 beats with a tuning fork कति छ? टर्निङ भएछ कि ट्युनिङ हुन्छ है। कति छ? 472 हर्ज हो क्यारे। Find the frequency ल, यो क्वेसन ट्राई गर त, कसले सक्छौ ट्राई गर, नसक्नेले चाहिँ हेर, यसो कतै सारेर राख न। कहिले काहीँ एमसिक्यूतिर चाहिँ दिन सक्छ कि, एमसिक्यूमा त यत्रो यत्रो क्वेसन नदेला, तर यो रिलेटेड केही न केही दिन्छ क्या। मैले कसले पो मलाई सोधेको थियो क्या यो, अनि त्यो क्वेसन त्यही भएर गराइदिनुपर्छ जस्तो मलाई लागेको थियो। ल, ट्राई गर, एकचोटि ट्राई गर, सबैले ट्राई गर, बुझ्दैन भने पनि ट्राई गर, बुझ्छ भने पनि ट्राई गर। मैले क्वेसन सारिहालेँ होला। ल ल, एकचोटि म स्क्रिन सेयरिङ स्टप गराएर म च्याट पढ्छु ल, कसैले च्याट गरेको छौ कि भनेर। गरेको छु जस्तो लाग्यो, यहाँ दुईजनाको आँखा देखेको छु। ओके सुदीप, माइक्रो सिलेबसमा फर्स्ट ल थर्मोडाइनामिक्स न्युमेरिकल लेखेको छ, त्यहाँबाट सेयर बोर्डमा न्युमेरिकल आउँदैन। ओके सुदीप, तिमी कता हरायो? खोइ अगाडि च्याटमै आएन, मलाई च्याट चाहिँ गरेको रहेछु। एकचोटि तिमी उ गर त, अनम्युट गर त। हेलो सुदीप, क्लासमा छौ? कति आयो निसा?
470।
Yes, 47.
470।
Yes, done done done, absolutely done. तिमीहरू गरिहाल्छौ नि यार, यस्तो गर्ने मान्छे। सुदीप कहाँ गयो? क्लासमा छौ सुदीप तिमी? सुदीप लम्साल, हेलो, क्लासमै रहेछौ त? तिमीले भनेको थियौ नि के अरे त्यो, के अरे फर्स्ट ल अफ थर्मोडाइनामिक्सको न्युमेरिकल होइन? फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट सोध्छ होला, सोध्छ सोध्छ, माइक्रो सिलेबसमा पनि सोध्छ जस्तो लाग्यो है मलाई जहाँसम्म। त्यहाँबाट त सोध्छ सोध्छ है। एकचोटि माइक्रो सिलेबस त्यही पनि तिमी एकचोटि हेर, तर त्यो पार्ट भनेको त इम्पोर्टेन्ट पार्ट नै हो। बरु म सेकेन्ड लबाट चाहिँ न्युमेरिकल सोध्दैन नै भन्छु। सेकेन्ड लबाट चाहिँ, सेकेन्ड ल थर्मोबाट चाहिँ त्यो इन्जिनहरूको बारेको डिफ्रेन्स बिट्विनहरू यताउता सोध्ने हो, तर फर्स्ट लबाट त न्युमेरिकल पनि सोध्छ। ए ए ए, न्युमेरिकल लेखेको छैन, यस्तो हो क्या? कुनै पनि च्याप्टरको न्युमेरिकल तिमीले भेट्टाएको छौ र? न्युमेरिकल सहित यो सोध, त्यो सोध भन्ने टाइपको।
466 हर्ज आयो।
हजुर हजुर।
466 हर्ज।
466 आयो। ल ल, ठिक छ ठिक छ, 478 नै हो जस्तो लाग्यो मलाई। यस्तो यस्तो है सुदीप, तिमीलाई सोध्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। मैले पनि हेर्न त हेरेको थिएँ माइक्रो सिलेबस, मैले ठ्याक्कै त्यो कुरा चाहिँ नोटिस गरिनँ। फर्स्ट लबाट चाहिँ सोध्छ, तर सेकेन्ड लबाट चाहिँ सोध्दैन। फर्स्ट लबाट त न्युमेरिकल पनि सोध्न पाउँछ है फेरि सिलेबसमा। त्यस्तो हामीसँग त्यति साह्रो सिलेबस छैन क्या, हुन्छ नि त्यो ऊ भइसकेको क्या, त्यति कन्सन्ट्रेटेड भइसकेको हामीसँग सिलेबसै छैन, डाइल्युटेड नै छ क्या अहिलेसम्म हाम्रो सिलेबस पनि। त्यो जे पाए त्यही जस्तो क्या, मन लाग्यो कहाँबाट धेरै धेरै क्वेसन सोधिदिने, मन नलाग्यो बिगारिदिने होइन। एनइबी सुध्री त भन्छ, एनइबी कहिले सुध्रिँदैन। ल ठिक छ, हेर त, ल ठिक छ। यो क्वेसन चाहिँ यस्तो है, यो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूले पनि खास इम्पोर्टेन्ट छैन, मैले यत्तिकै गराइदिइहालेको हो। ल हामीसँग बिस्तारै पढौँ न भनेर है त। यहाँनिर तिमीलाई दुईवटा ट्युनिङ फर्कहरू दिएको छ। हजुर।
दुईटा केस गराउनु पर्छ।
ए स्क्रिन आएन है, सरी सरी सरी, पख मैले स्क्रिन सेयर नगरिकन आएछु है।
दुईटा केस गराएपछि मिल्छ।
सरी। हो, आयुषले भन्छन्, आयुष, ल आयुष भन त के गर्ने अब मैले यहाँ? तिमी कुन कलेज पढिरहेको छौ रे आयुष?
म त सर ऊ के यहाँ त सिद्ध बाबा भन्ने सर स्कुलै हो, यता टेक्निकल छ।
ए टेक्निकल पढायो तिमीले? के पढेको टेक्निकलमा?
Computer engineering.
Wow, ल ठिक रह, दामी रह। कतिवटा सब्जेक्ट पढ्नुपर्छ तिमीले, मतलब कतिवटा?
नौवटा सर, नौवटा।
वाउ, ठिक छ, हेर त कति मेहनती रहेछौ त। ल ल भन तिमीले के गर्यौ त आयुष, ल भन त। सुरुमा फ्रिक्वेन्सी अफ म छुट्टा, म दुइटा यसो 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 गरेर गर्छु ल, म छुट्टा छुट्टै गरेर गरिदिन्छु हेर त, छुट्टा छुट्टै गरेर गर्छु अनि बुझ्छौ।
हुन्छ सर, तपाईँले
हेर, छुट्टा छुट्टै गरेर बुझ्छौ अनि बुझ्छौ। यहाँ हेर त, फ्रिक्वेन्सी अफ के गरेँ मैले यसलाई, यो पनि सेमै हो है त। यसो गरेँ मैले यसलाई, यसो गर्न त पाएँ मैले मजाले। हेर, यो भनेको 480 हर्ज लेख्न नि पाएँ। अनि मेरो बिट्स पर सेकेन्डको बिट्स हो ल, त्यो मैले बिट्स मात्र भनेको छु, त्यो बिट भनेको पर सेकेन्डमा चाहिँ कति बिट प्रड्युस भइरह भनेको है, बिट पर सेकेन्ड हो है। बिट पर सेकेन्ड कति छ? बिट पर सेकेन्ड कति छ? 2 छ। भनेपछि अर्को साइडमा मेरो कति दिएको छ फ्रिक्वेन्सी? 472 हर्ज दिएको रहेछ। भनेपछि अर्को ठाउँमा पनि त्यही बिट्स, बिट्स मात्र होइन है, यो बिट्स पर सेकेन्ड भन्नुपर्छ ल हामीले भन्दाखेरि, किन भन्दा फ्रिक्वेन्सी भनेको त number of complete cycle made per second हो नि त यार, हो कि भन न। त्यही भएर बिट्स पनि पर सेकेन्ड हुन्छ है। भनेपछि यहाँ हेर त, फ्रिक्वेन्सी अफ पाइप कति हुन्छ? फ्रिक्वेन्सी अफ पाइप भन्छौ कि ट्युनिङ के भन्छौ? अब बिट पर सेकेन्ड 2 छ भनेपछि पाइप म लग ट्युनिङै भनिदिन्छु नि त म, ट्युनिङ पाइप पनि भनिन्छ ल।
ट्युनिङ
नर्मली बुझ न, हेर 480मा चाहिँ 480 दुईवटा बिट छ भन्नुको मतलब त दुईचोटि माथि दुईचोटि तल हो कि होइन? भनेपछि 480 भनेपछि मैले के गर्नुपर्छ? प्लस माइनस 2 गर्नुपर्छ। भनेपछि प्लस माइनस 2 गर्दाखेरि कहाँदेखि कहाँसम्म आयो? 480 माइनस 2 भनेको कति हुन्छ? 482 एउटा आयो। अर्को कति आउँछ भन? 478 अर्को आउँछ हो। यहाँसम्म मैले लेखेँ। लेखेपछि फेरि त्यहाँ पनि त्यही गर, फेरि त्यहाँ पनि त्यही। अब यसैको फ्रिक्वेन्सी है त, यसैको फ्रिक्वेन्सी अफ फेरि ट्युनिङको फ्रिक्वेन्सी, फेरि त्यही ट्युनिङको फ्रिक्वेन्सी गरेँ मैले। कति गरेँ भन त? 472। यसमा त 6 गएको छ, प्लस माइनस 6 गर्नु पऱ्यो नि त। बुझिरहेको छु नि के गरिरहेको छु यो प्लस माइनस 6 भनेर? बिट्स भनेको चाहिँ के हो भन त ल? छचोटि माथि गयो, अब छचोटि तल आयो के, त्यो भन्न खोजेको। त्यही भएर मैले फ्रिक्वेन्सीमा प्लस माइनस गरेको हो ल। अब यसलाई यति एकदम गाह्रो बनाएर बुझ्नु थाल्यो भने त एक पिरियडै लाग्छ अरे बिट्स बुझ्नलाई। यो त साउन्डमा पढ, के अरे साउन्ड इन्जिनियरिङको पार्ट हो। ल ठिक छ, यो दुइटा आयो भनेपछि ल यहाँ आएर यो दुइटाबाट चाहिँ म्याचिङ म्याचिङ कुन छ? म सजिलो गरी बुझाइदिन्छु। यो दुइटाबाट म्याचिङ म्याचिङ कुन छ?
47।
448 हो, 478 म्याचिङ म्याचिङ छ भनेपछि there for frequency त मैले लेख्न पाएँ त। फ्रिक्वेन्सी अफ नोट कति आउने रहेछ? हेर फेरि यो के हो सरले गराउनुमा म्याचिङ म्याचिङ भन्नु होला नि त। यस्तो हो क्या, काइन्ड अफ रिजोनेन्स प्रोड्युस हुन्छ भन्न खोजेको क्या। फ्रिक्वेन्सी अफ नोट भनेको चाहिँ काइन्ड अफ म्याक्सिमम जस्तो भन्न खोजेको हो नि त, बुझ्यो कि बुझेनौ? अनि अब यसको पनि 478, अब हेर यसको सकिँदाखेरि 478मा आएर सकेको छ, यसको सुरु नै हुँदाखेरि 470 रहेछ भनेपछि त फ्रिक्वेन्सी अफ नोट कति रहेछ? 478 रहेछ। तर बुझ्दाखेरि चाहिँ यसलाई गाह्रो गरी नबुझ्नु, सजिलो गरी बुझ्नु, म्याचिङ म्याचिङ जुन छ त्यसैलाई लेखिदिनु है। त्यो मैले इन्ट्रान्सहरूलाई भन्दाखेरि पनि यसै गरी भन्ने गर्छु मैले, त्यही भएर तिमीहरूलाई पनि भनेको हो ल। म्याचिङ म्याचिङ जुन छ त्यही लेख्नु। हेर अब धेरै डिपमा नजानु, बुझ्दैन ल है ल। अब भनेको न्युमेरिकल सक्यो। हेर अब भनेको हामी म्युजिक पढ्छौँ है त। हेर है त, म ठ्याक्कै रिभर्समा हिँडिरहेको छु है। बढी इम्पोर्टेन्ट पार्टलाई बढी प्रायोरिटी दिएँ, डप्लर इफेक्ट यो
माथि एकचोटि।
कहाँ माथि आयो? यता माथि। ल ल ल ल ल ल।
सर।
हजुर हजुर, यस सक्छु भन त।
इन्टेन्सिटी लेभललाई जेनरली बुझ्नु पर्यो भने कसरी बुझ्ने? त्यो डेफिनेसन छोडिदिनु न, यत्तिकै बुझ्नु पर्यो भने।
इन्टेन्सिटी लेभललाई तिमी कसरी बुझ्ने? हेर अहिले हामीले इन्टेन्सिटी लेभल भनेको चाहिँ साउन्डको इन्टेन्सिटी लेभल पढिरहेछौँ नि त होइन? साउन्डको इन्टेन्सिटी लेभल हामी
सर, यसमा हाम्रो जुन कमनहरू आउँछ नि फ्रिक्वेन्सी, त्यो नै हाम्रो फाइनल एन्सर हुन्छ होइन र?
हो, त्यो नै हाम्रो फाइनल एन्सर हुन्छ। यस आयुष, किन भन्दा त हेर न, किन भन्दा त किनभने दुइटाको यस्तो हो क्या, कमन भनेको मतलब चाहिँ त्यो नोटको फ्रिक्वेन्सी हो क्या। फेरि बुझेनौ तिमीले? यहाँ ट्युनिङ फर्कले के गरिरहेको छ? दुइटा ट्युनिङ फर्कलाई त्यही नोटले फ्रिक्वेन्सी दिइरहेको छ। दिँदाखेरि चाहिँ त्यो दुइटाबाट कमन चाहिँ कति आयो त? नोटको फ्रिक्वेन्सी चाहिँ कति रहेछ? एभरेज भने जस्तो हो क्या यो भनेको, बुझ्यो कि बुझेनौ?
हजुर सर।
एभरेज चाहिँ एभरेज चाहिँ कति हो भन्दा दुइटैको सेम भ्यालु तिमीले लियौ भनेको एभरेज है।
बुझेँ बुझेँ।
म सक्षमको क्वेसनलाई हेर्छु ल। सक्षम हेर त एकचोटि, इन्टेन्सिटी लेभल भनेको हेर है सक्षम, जस्तै यस्तो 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 क्या सक्षम, कसरी बुझ भन्दा तिम्रो घरमा लाइट छ होइन? लाइट हेर है त, के गर भन्दाखेरि लाइटलाई कहिलेकाहीँ करेन्ट कम भएको बेला तिम्रो लाइट पनि सानो भएर बल्छ कि बल्दैन?
बल्छ।
जस्तै सुन हेर है, करेन्ट कम आइरहेको बेलामा अब त्यो अथवा तिमीहरू भोल्टेज कम आएको पनि भन्छौ है, ठिक छ। त्यो बेलामा तिम्रो लाइटको इन्टेन्सिटी एकदम कम हुन्छ क्या, एकदम कम हुन्छ होइन है। अनि त्यहाँपछि गएर हेर त, अनि फेरि लाइट बढी आएको बेलामा तिमी के गर्छौ? त्यसको इन्टेन्सिटी के हुन्छ? एकदम हाई हुन्छ। तर तिमीले इन्टेन्सिटी देख्दाखेरि त ब्राइटनेसको लेभलमा देख्छौ कि देख्दैनौ भन न? मतलब लाइटको इन्टेन्सिटीलाई चाहिँ तिमी ब्राइटनेसको लेभल, ब्राइटनेससँग तिमी कम्पेयर गर्छौ क्या।
देखिन्छ।
लाइटको इन्टेन्सिटीलाई तिमी यसको ब्राइट कति छ, हाई छ कि लो छ भनेको मतलब त्यो ब्राइटनेसको डिफ्रेन्स भनेकै इन्टेन्सिटी लेभल हो क्या।
यस्तो हो क्या, प्यारामिटर मात्र चेन्ज भएको हो। खासमा इन्टेन्सिटी लेभल भनेको इन्टेन्सिटी लेभल आफैमा इन्टेन्सिटी लेभल नै हो क्या। इन्टेन्सिटी लेभललाई चाहिँ हामीले लाउडनेसको फर्ममा हेरेको मात्र हो क्या। जस्तै तिमीले इन्टेन्सिटीमा चेन्ज आउनु भनेको मतलब नै के हो त भन्दा साउन्डको लाउडनेसमा आउने चेन्ज हो। ल सक्छ, बुझ्यौ?
बुझ्यो।
सर, अर्को गरौँ।
ल ठिक छ, अर्को गरौँ भनेको। ल ठिक छ, हामीले म्युजिक स्टार्ट गरौँ है त। म्युजिक कसलाई मनपर्छ? म्युजिक त सबैलाई मनपर्छ। कुन म्युजिक मनपर्छ भन्ने कुरा हो। आयुष भन त, के भनेको?
होइन, मनपर्छ भने।
ए, म्युजिक मनपर्छ। ए ल ठिक छ। ल, म्युजिक भनेको चाहिँ के हो भनौँ न। यो बुझ्ने टर्महरू मात्र होला, यो खासै एनइबीमा सोध्दैन है। कहाँ म्युजिक स्युजिक सोध्नु थाल्यो भने कामै लाग्दैन नि एनइबीलाई। ल, एनइबीलाई सोध्दैन ल म्युजिक स्युजिक।
एनिमी बोल्नु यस्तो सोध्दैन।
सबै लेखी गीतै लेखेर आउला भने फेरि ऱ्याप स्याप लेख्ने हुन्छ नि विद्यार्थीहरू, त्यस्तो पनि नहुनु। म्युजिक लेख भने अनि गीत लेखिदिएर त्यो भिटेनको ऱ्याप लेखा भने कता सुनेको थिएँ क्या मैले।
फर्स्टदेखि लास्टसम्म लेखिदिनु सर।
न्युजमा आइरहेको थियो। त्यही भएर त्यस्तो म्युजिक भनेर सोध्दैन है एनइबीले। ल हेर, म्युजिक भनेको चाहिँ के हो, यसो अलिकति हामी फिजिक्सको टर्ममा पनि हेरौँ ल। खालि हामी गीतको मतलब गीत बनाएर मात्र यसलाई सुनिरहेछौँ नि त, गीत गीत भनेर भन्छौँ, तर हामी साइन्स स्टुडेन्ट भइसकेपछि म्युजिक भनेको चाहिँ के हो भनेर हेरौँ है त। म यसको बारेमा हल्का डिस्कस मात्र गर्छु ल, यो टपिकै हुने भएको हुनाले। र म्युजिक भनेको केही पनि होइन, म्युजिक भनेको चाहिँ एउटा साउन्डको रूपमा हेर्छ ल फिजिक्सले यसलाई साउन्ड भन्छ, जसले चाहिँ के दिन्छ अरे तिमीलाई भन्दा त एउटा प्लिजेन्ट सेन्सेसन दिन्छ क्या, आनन्दको के दिन्छ, सेन्सेसन दिन्छ। यसलाई हामी के भन्छौँ? प्लिजेन्ट सेन्सेसन दिन्छ, एयरलाई दिन्छ भनेर भन्छौँ है। Sound is the music which give pleasant sensation to the ear भनिन्छ है। सिम्पल कुरा, म्युजिक भनेको त्यही हो। नोइज भनेको के हो ल भन त? यो बेसिक बेसिक कुरा पढेको है, यहाँ किताबमा छ छुट हो।
नोइज।
नोइज भनेको त्यही, नोइज भनेको एउटा साउन्ड हो जसले चाहिँ प्लिजेन्ट कि अनप्लिजेन्ट, अब अनप्लिजेन्ट दिन्छ हेर, अनप्लिजेन्ट सेन्सेसन दिन्छ हाम्रो कानलाई, ठिक छ, अनप्लिजेन्ट सेन्सेसन दिन्छ टु the एयरलाई दिन्छ, यो कुरा नि बुझ्छौ। त्यसै गरी ल अब म्युजिकल साउन्डका पनि केही क्यारेक्टरिस्टिक्सहरू छन् है, म तिनीहरूको बारेमा डिस्कस गर्छु। एउटा थ्री फन्डामेन्टल क्यारेक्टरिस्टिकहरू छन् क्या साउन्डका, हेर त, थ्री फन्डामेन्टल क्यारेक्टरिस्टिक्सहरू छन् है। योहरू चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ ल, थ्री फन्डामेन्टल क्यारेक्टरिस्टिक्सहरू छन् है। एकचोटि यो कि एकचोटि आफ्नो किताब हुन्छ नि जुन फिजिक्स बुक चाहिँ, एकचोटि यो नोइज भनेको difference between sound music र नोइजको डिफरेन्स ह्यान त्यान ह्यान त्यान दिइरहेको टन्नै छ क्या। त्योहरू चाहिँ के सर हेर न, कहिलेकाहीँ 1-2 मार्क क्वेसन त्यहाँबाट फसिहाल्यो भनेदेखि त आफूलाई गाह्रो हुन्छ नि त हेरिएन भनेदेखि, त्यही भएर मैले सर र भनिदिएको। र तिनवटा फन्डामेन्टल क्यारेक्टरिस्टिक्स छन् म्युजिकल साउन्डहरूको है। तिमीहरूले बच्चैदेखि सुनिरहेको हो क्या, फेरि यो केही गाह्रो छैन। सुरुको आउँछ पिच। पिच भनेको के हो भन त? कालो पत्रे हालेको पिच हो, रोडवाला पिच हो होइन, के हो भन त ल? पिच भनेको के हो ल भन? Yes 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 yes, sharpness, yes Shivani, sharpness or हामी यसलाई के पनि भन्न सक्छौँ, फ्ल्याटनेस हो क्या, sharpness or flatness of
जसलाई चाहिँ exact major गर्न मिल्दैन sir accurately.
Yes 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 Ayush, हेर त, sharpness or flatness of musical साउन्डलाई नै हामी के भन्छौँ रे? पिच भन्छौँ है, पिच भन्छौँ। हेर, पिचको भ्यालु चाहिँ हायर भयो भने फ्रिक्वेन्सी के हुन्छ?
हायर।
यस, भनेको मतलब हेर त, higher the frequency, higher the frequency, higher the pitch हो कि होइन?
हो।
हो, higher the frequency higher the pitch. Clear छ यहाँसम्म? के कन्फ्युजन छ? पिच के केमा डिपेन्ड गर्छ?
No sir.
पिच के केमा डिपेन्ड गर्छ?
Frequency of vibration.
Yes, frequency of source sound भन्दा पनि भयो ल। Okay, depends upon, ignore my spelling है त, हतार हतार म लेखिरहेको छु, भर्सक धेरै कोर्स कन्टेन्ट कभर गरौँ भनेर।
फ्रिक्वेन्सी। फ्रिक्वेन्सी मात्र लेखिदिनु हुन्छ नि सर? होइन र सर, फ्रिक्वेन्सी मात्र लेखिनु हुन्छ होइन र?
फ्रिक्वेन्सी मात्रै लेखे पनि हुन्छ, सोर्स साउन्ड लेख न, अलिकति मिनिङफुल बनाऊ क्या तिमीले आफूले लेखेको सेन्टेन्सलाई, बुझ्यो आयुष?
हस्।
ल, पिच के केमा डिपेन्ड गर्छ रे भन्दा त हेर त, the frequency of यसो मैले लेखाइदिएको मात्र हो ल। यो हेर न, ह्यान्डराइटिङ पनि त्यस्तै बनाएर लेखाएको छु, छिटो छिटोमा लेखाएको छु, बुझ न मात्र, यो डिस्कस गर्ने पार्ट मात्र हो क्या।
मेरो नि यस्तो भन्छ सर, चच्चर लेख्दा।
लेख लेख हो सँगसँगै यति कति राम्रो बानी हेर त, सँगसँगै लेखिरहेको छौ। अर्को केमा डिपेन्ड गर्छ भन त?
सर, म त अगाडिको लेखेकै थिएन कि, तपाईँले नोटै पठाइदिनु भएन।
कुन अगाडिको ल भन, म तिमीलाई स्क्रिनसट पारेर पनि हालिदिन्छु। कुन च्याप्टरको?
त्यो ऊ के त्यो यो च्याप्टरको त लेखेको छु, अगाडिको के कुन होला त्यो मेकानिकल वेभहरू।
कुनको? अगाडि कुन च्याप्टर भन न, कुन च्याप्टर?
मेकानिकल वेभहरू अनि त्यसपछि त्यो स्टार्टिङतिरका।
स्टार्टिङतिरका। ए ल ल ल म
तर म हाम्रो फेरि सर कलेजमा यो स्टार्ट भएन, अब भोलि पर्सि स्टार्ट हुने।
बाफ रे बाफ, अहिलेसम्म स्टार्ट भएन भन्छौ यार, इक्जाम त आइसक्यो त। है।
हाम्रो त कोर्सै सकिसक्यो।
होइन सर, केमिस्ट्री भ्याइयो, यहाँ फिजिक्सको यही बाँकी छ क्या।
अनि हो ल ल ल, तिमी म भ्याइहाल्छु नि, तिमी मेरो क्लासमा रेगुलर आऊ न, मेरो क्लास रेगुलर त परिरह नि।
म त रेगुलर हो सर। दुई दिन डिस्टर्ब भयो।
ल ल ल ल ठिक छ, ल तिमी डाटा तान्न भने आउनुपर्छ है, लाइन जाँदा ओर्दाखेरि पनि।
ल।
ल भन त, अर्को के फ्याक्टरमा डिपेन्ड गर्छ आयुष?
सर, थाहा भएको भन्ने फ्रिक्वेन्सी हो कि अर्को त थाहा।
अर्को नि अब थाहा पाउनु पऱ्यो क्या, कहिले काहीँ सोधिदिन्छ क्या यस्तो सानोतिनो क्वेसन भनेर हामी हेप्छौँ नि, यस्तो 2 मार्कमा ढ्याट्टै सोधिदिन्छ। पिच के केमा डिपेन्ड गर्छ भने 2 मार्क भनिदियो भने कसैले भन्छौ, सक्छौँ ट्राई गर्छौ अर्को के होला भनेर। हामी पढिसकेका हौँ है त्यो टपिक, त्यही भएर मैले भने हो कि मैले त्यो बेला नि केही न केही त भनेको थिएँ होला नि त यार, पिचमा भनेर।
म त आएको थिएन।
इन्टेन्सिटी होइन होला, होइन होला, होइन होला इन्टेन्सिटी।
लेख्नु सर, मैले यसो अनुमान।
ल ठिक छ, ल म लेखिदिएँ है त, लेखिदिएँ अनि बुझ। हजुर हजुर भन त, भन। भनेनौ, ल म लेखिदिएँ है त।
सर, मलाई
डप्लर इफेक्ट क्या, डप्लर इफेक्ट हेर न, the relative motion क्या।
ए भन्नु लाग्यो त सर।
हो the
net आएर थियो कि सर।
ए ल ठिक छ ठिक छ। The relative motion between को को भन त, कसको relative motion? Source of sound र अन्त यो त भन्छौ जस्तो लागेको थियो, खै कसरी भनेन फेरि। साउन्ड र अब्जर्भर है त, अब्जर्भर जसलाई पनि हामी जसलाई पनि अल्सो कल्ड के त भन त, अल्सो कल्ड के effect?
म आएको थिएन कि सर पढ्दा। Doppler.
Yes, Doppler effect.
मिल्छ।
Doppler effect त मजाले बुझेछौ नि होइन? डप्लर इफेक्ट बुझे त हेर पुग्छ क्या मलाई।
ए
केही कन्फ्युजन छ र त्यो ऊहरू लेख्नलाई, त्यो कन्डिसनहरू लेख्नलाई?
त्यही हो सर, सोध्ने। छैन सर, सोध्ने भनेकै यति नै हो र।
सिधै हो, माथि र तल हेर्ने सिधै पहिला। फेरि एकचोटि म भनिदिन्छु, कोही यदि नयाँ आएको छौ भनेदेखि मैले अलिकति नयाँ तरिकाले पढाएको छु है, तिमीहरूले सजिलो गरी बुझ भनेर पढाएको छु। मैले चाहिँ के गरेको छु भन्दा एफओ भनेको अब्जर्भरले सुन्ने फ्रिक्वेन्सीलाई माथि भी, यसरी यहाँ भी भी लेखेको छु, यसरी भी लेखेको छु, यहाँ मैले ओ लेखेको छु, यहाँ यस लेखेको छु है, त्यहाँबाट यतापट्टि एफएस लेखेको छु। यो भनेको फ्रिक्वेन्सी अफ सोर्स हो, यो velocity of observer, velocity of source भयो, यो भनेको भेलोसिटी अफ साउन्ड भयो। अनि यहाँ मैले प्लस माइनस, यहाँ मैले प्लस माइनस लेखाएको छु। अब तिमीले अप्लाइड कन्डिसन अनुसार यहाँ प्लस राख्ने कि माइनस राख्ने, यहाँनिर भिएसको ठाउँमा जिरो राख्ने कि भिओको ठाउँमा जिरो राख्ने भनेर तिमीले अप्लाइड कन्डिसन अनुसार तिमीले अगाडि बढाउन सक्छौ। को को यदि नयाँ क्लासमा छौ भने डप्लर इफेक्ट चाहिँ भेरी सिम्पलसँगले यो सकेको छ ल। गाह्रो यदि लाग्छ भनेदेखि चाहिँ 11को पनि त्यो रिलेटिभ भेलोसिटी गएर पढेर आउनुपर्छ भनेर टिचरहरूले त्यसरी पढाउनुहुन्छ क्या अलिकति ट्रेडिसनल वेमा। त्योभन्दा पनि मैले चाहिँ अलिक जेन्जी हो नि त तिमीहरू, अहिले तिमीहरूको सरकार छ, त्यही भएर अलिक मिलाएर पढाउनु पऱ्यो नि त मैले। ल ठिक छ, ल ल अर्को कुरा गरौँ है त। हामीले लाउडनेस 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 भनेर त पढ्यौँ, तर लाउडनेस भनेको चाहिँ के हो? लाउडनेस भनेको चाहिँ के हो खासमा? ल डेफिनेसन सोध्यो, लाउडनेस भनेको के हो ल भन त। लाउडनेस भनेको के हल्ला गर्ने कतिको लाउड छ त्यो लाउडनेस हो त? होइन नि त। ल भन त, लाउडनेस भनेको के हो?
Degree of produced by sound.
Sound.
Degree हो त्यो, यस यस यस, त्योभन्दा पनि तर एकदम सिम्पल भन न, म्याग्निट्युड हो नि त लाउडनेस भनेको त। So magnitude of hearing sensation नि त।
Magnitude
Yes, magnitude of hearing sensation produce by sound है त।
sound wave in our ear. हजुर सर, साउन्ड वेभ हो सर इन our year.
हेर त, प्रोड्युस बाई साउन्ड, साउन्डले प्रड्युस गर्ने चाहिँ हियरिङ सेन्सेसनको म्याग्निट्युड हो क्या। यसलाई हामी के के भन्छौँ, अथवा म्युजिकल साउन्ड भने पनि हुन्छ, साउन्ड मात्र भने पनि हुन्छ है त, जे भने पनि एउटै हो भन्दा। अब अर्को कुरा छ एउटा, अर्को कुरा के के छ मैले बिर्सेँ यार, पख ल।
अर्को एउटा के थियो पख ल, के थियो के थियो के थियो?
क्वालिटी।
एक एक ए सरी सरी, क्वालिटी, यस, मलाई कसले सम्झाइ नि साह्रै। ल, क्वालिटी अफ टिम्बर हेर त। क्वालिटी अफ टिम्बर भनेको चाहिँ के हो भन्दा त, हेर है, क्वालिटी अफ टिम्बरले चाहिँ हामीलाई, हेर है, यो क्वालिटी अफ टिम्बर भनेको चाहिँ खासमा केही होइन, बुझ मात्र है त। यो टर्म्सहरू चाहिँ तिमीलाई, तिमी साइन्स स्टुडेन्ट भइसकेपछि के हो भनेर कसैले सोद्धा बुझ भनेर मात्र मैले भनेको हो, यसो अलिक सोध्दैन ल। क्वालिटी अफ टिम्बर भनेको चाहिँ म्युजिकल साउन्डको एउटा यस्तो खाले क्यारेक्टरिस्टिक्स हो जसले चाहिँ हामीलाई, हेर त, यदि दुईटा सेम साउन्ड, हेर है, अब हेर, यदि तिमीलाई, हेर है, एउटा यदि तिमीलाई चाहिँ दुईटा सेम साउन्डहरू दियो अरे क्या, two sound of same frequency, हेर है, सेम फ्रिक्वेन्सी भन्नु, sorry, same sound of same के अरे, two sound of same pitch र लाउडनेसको तिमीलाई कसैले साउन्ड सुन्न लगायो है, सुन है, कन्डिसन नै यही छ है यो टर्मिनोलोजी डिफाइन हुनको लागि। If we hear the two sound of same pitch and frequency, अब तिनीहरू बिच क्यारेक्टरिस्टिक डिफ्रेन्स कसरी पत्ता लगाउने भन्ने जुन मेजर गर्ने प्यारामिटर हुन्छ नि, त्यो प्यारामिटर चाहिँ क्वालिटी अफ टिम्बर हो है। यदि तिमीलाई कसैले दुईवटा साउन्ड दियो सेम पिच र सेम लाउडनेसको भनेदेखि तिनीहरू बिच चाहिँ कसरी तिमी डिस्टिङ्ग्विस गर्छौ त भन्दाखेरि तिमीले क्वालिटी अफ टिम्बरले डिस्टिङ्ग्विस गर्छौ। त्यो भनेको चाहिँ एउटा प्यारामिटर जस्तो, जस्तै यस्तो क्या, तिमीहरूलाई कसैले दुईवटा सेम ब्लड दियो क्या, ह्युम्यान बिङको दुईवटा ब्लड दियो भने दुइटै हेर्दा रातो रातो छ, तर यिनीहरूको के अरे ब्लड ग्रुप त फरक फरक छ नि त।
क्वालिटी।
यो पनि त्यस्तै हो क्या, तिमीलाई कसैले दुईवटा साउन्ड दियो सेम पिच र सेम लाउडनेसको भनेदेखि अब तिमीले यसलाई कसरी हेर्ने भन्दा यसको क्वालिटी अफ टिम्बर मेजर गर्ने।
टोन colour हो के भन्छ होइन सर?
हजुर हजुर,
टोन कलर हो कि के भन्छ होइन?
के अरे के अरे, मैले अलिक बुझिनँ।
टोन कलर हो कि टोन कलर हो के भन्थ्यो कि?
हो र, खोइ त्यो त मैले सुने छैन जस्तो लाग्यो फेरि। टोन कलर के भन्यो तिमीले? यति कुरा बुझ, तिमीलाई कसैले दुईटा साउन्ड दियो सेम पिच र सेम लाउडनेसको भनेदेखि त्यसलाई तिमी छुट्याउन कसरी सक्छौ? जस्तै तिमीलाई दुईटा कसैले ब्लड दियो, ह्युम्यानको ब्लड भनेदेखि तिमी त्यसलाई कसरी छुट्याउँछौ? ब्लड ग्रुप हेर्छौ, एउटाको एउटा आउँछ, अर्को एउटा आउला, ब्लड ग्रुप पनि भएन भने आरएच फ्याक्टरमा जान्छौ, कहाँ जान्छौ कहाँ जान्छौ, तर तिमी छुट्याउँछौ।
हजुर।
तर साउन्डको केसमा त्यसरी छुट्याउने भनेको क्वालिटी अफ टिम्बर हेर्ने हो। यो भनेको जस्तै स्टुडियोतिर साउन्ड रेकर्ड गर्दा हुन्छ नि, यो कुराहरू बढी फलो हुन्छ क्या, यो कुराहरू बढी फलो हुन्छ। तर मैले चाहिँ अब यस्तो भनिदिइराखेको है त, यो भनिदिइराखेको खालि टर्महरू हो। अलिकति बढी इम्पोर्टेन्ट चाहिँ अब एउटा डेरिभेसन जस्तो छ, त्यहाँ जाउँ है त हामी। हेर, मैले पुरा किताब कभर गर्छु कि गर्दिनँ एकचोटि तिमीहरू पनि हेर है, हेर हेर, म किताबै नहेरिकन बोलिरहेको हुन्छु अनि छुट्छ क्या कहिलेकाहीँ।
सर भयो सर, कभर भयो सबै।
कस्तो कभर, टाइमै भइसक्यो, अझै बाँकी छ हौ, अझै बाँकी छ, अझै धेरै कुरा बाँकी छ।
ए।
अब भनेको तिमीलाई निकाल्न अझै टर्महरू धेरै बाँकी छ है। अब मेन हामी एउटा रिलेसन निकाल्छौँ, I is directly proportional to A square भन्ने एउटा है, यो रिलेसन निकाल्छौँ। यो रिलेसन कसरी आयो भनेर हेर्छौँ है त। यो हेरिसकेपछि अनि अर्को एउटा टपिक छ प्रेसर एम्प्लिट्युड भन्ने छ, प्रेसर एम्प्लिट्युड भन्ने छ। प्रेसर एम्प्लिट्युड चाहिँ अलि लिस्ट इम्पोर्टेन्ट हो है। यो यहाँबाट चाहिँ तिमीलाई न्युमेरिकल सोध्छ है, यहाँ तलबाट चाहिँ केही पनि सोध्दैन भने नि हुन्छ। यहाँबाट चाहिँ खासै केही पनि सोध्दैन, तर अलिअलि सोध्छ, Little little.
त्यसको पनि डेरिभेसन छैन र?
हजुर के भने आयुष?
प्रेसर एम्प्लिट्युडको नि डेरिभेसन छैन?
प्रेसर एम्प्लिट्युड डेरिभेसन छ नि आयुष, किन नहुनु, तर सोधेको चाहिँ पाइँदैन क्या। जस्तै तिमीहरूलाई बायोट सावाटबाट त्यो जुन धेरैवटा त्यहाँ न्युमेरिकल छ नि ड्यु टु स्ट्रेट कन्डक्टर, तिनीहरू यदि तिमी बुझ्छौ भनेदेखि त it's okay, it's fine होइन।
हजुर सर।
मैले पढाउँछु त्यो पार्टहरू पनि। अब म भर्खर बायोट सावाटमा छिर्दै थिएँ क्यारे, सरले यतापट्टि कन्टिन्यू गर्न भन्नुभयो। यदि तिमीहरूलाई त्यो पार्ट बुझ्छौ त्यो डेरिभेसनहरू भनेदेखि तिनीहरू तिमीले पढ्दा राम्रो भयो। यदि होइन गाह्रो लागिरहेछ, बढी टाइम कन्ज्युम गर्छ नि त त्यसले, त्यो त मलाई पनि त थाहा छ नि, होइन भन न, म पढाउने मान्छे मलाई पनि थाहा छ, तिमीहरू पढ्ने मान्छे तिमीहरूलाई पनि थाहा छ। त्यो पार्टले यदि कुनै पनि पार्टले बढी टाइम तिम्रो लस गरिरहेको छ कुनै पनि डेरिभेसनले भनेदेखि त्यसलाई चाहिँ भर्सक के गर्ने भन्दा त्यसको फाइनल एन्सर थाहा पाइराख्ने, त्यो डेरिभेसन चाहिँ सोध्ने चान्स एकदम कमै हुन्छ क्या। धेरै गाह्रो बनाउनलाई इक्जाम गराएकै होइन क्या विद्यार्थीहरूलाई, जस्ट टेस्ट गर्नलाई दिएको एउटा इक्जाम भनेको एकदम गाह्रो रूपमा लिन्छन् नेपालीहरूले पनि, गाह्रो रूपमा लिन्छन् क्या इक्जामलाई, त्यही भएर बच्चाले इक्जाम बिगार्छ नि। कि आजलाई क्लास यति नै गरौँ होला है त। ल मलाई कसले के के भनेर मेसेज गरेर छु योगेश,
सर।
बिट्समा प्लस माइनस किन गरे भनेर छु योगेश। हजुर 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 सक्षम भन त।
सर। के without path difference does phase difference exist?
Without
Path difference, phase difference exist हुन्छ कि?
त्यो त एक्जिस्ट त हुँदैन त सक्षम।
एकचोटि पाथ डिफरेन्स भनेको के हो बुझाउनु त।
यस्तो क्या सक्षम, ठिक छ, तिमीले खोजिरहेछौ, क्वेसनहरू सोधिरहेछौ, I'm happy with you यार रियली। यहाँ बुझेन भने मलाई म्यासेज पनि गर ल सक्षम, मलाई बुझिनँ भनेर। तिमीले मलाई सोधेको थियौ होइन एकचोटि के क्वेसन? हेर त, यस्तो हो क्या, हेर ल, जस्तै पाथ डिफरेन्स र फेज डिफरेन्स भने है त। ल ठिक छ, सिम्पल छ यो कुरा, यसरी बुझ न, यसरी बुझ, यसरी बुझ। ल एउटा वेब बनाएँ मैले, ठिक छ, हेर है त, हेर फेज भन्ने बित्तिकै हेर है त, फेजले के दिन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नु भने फेजले चाहिँ त्यो वेबको चाहिँ करेन्ट ऊ दिन्छ क्या तिमीहरूलाई, करेन्ट सिचुएसन कस्तो छ त्यो वेबको, करेन्ट कस्तो ठाउँमा छ त्यो वेब भनेको त्यसको एङ्गल कति छ, कति डिग्रीमा टिल्ट भएको छ, कुन मतलब फेज। अब तिमीले मलाई फेज एङ्गल मात्र भन्यौ भनेपछि फेज, अब फेजमा हेर्ने भनेको मैले एङ्गल मात्र हो, बुझ्यौ कि बुझेनौ? फेज डिफरेन्स भनेको फेज एङ्गल भनेको फेज डिफरेन्स होइन, सरी।
मैले फेज डिफरेन्स भन्न खोजेँ, एङ्गल त
ए ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, हेर न ल, सरी सरी, ल फेज डिफरेन्स है त, फेज डिफरेन्स हेर, हेर हेर सक्छौ, फेज डिफरेन्स र पाथ डिफरेन्स होइन। ल पहिला तिमी मतलब वान बाई वान पोइन्टकै रूपमा भन्छौ भनेदेखि त अब फेज डिफरेन्स भनेको एङ्गलको रूपमा मेजर हुन्छ, पाथ डिफरेन्स भनेको चाहिँ डिस्प्लेसमेन्टको रूपमा मेजर हुने चिज भइहाल्यो। हेर त फर इक्जाम्पल हेर है त, यहाँ हेर है सक्षम, हेर यस्तो क्या, कसरी भनिदिउँ, कसरी भनिदिउँ, यसरी भनिदिन्छु, वेबैबाट भनिदिन्छु नत्र मसँग अर्को पनि एउटा ठाउँ थियो भन्नको लागि। ल ल ल यसरी भनिदिन्छु ल हेर, जस्तै एक्स भनेको यहाँ एउटा यक्स भनेको मैले के माने, ल मैले एउटा पाथ माने एक्स वान भनेर, ठिक छ। एक्स टू भनेको मैले के गरेँ, अर्को एउटा पाथ माने है त, यसरी दुईवटा पाथ माने। हेर है त सक्षम, तिमी ध्यान देऊ त, वेब यदि हेर, वेब यदि हिँडिरहँदाखेरि हेर है, अलङ the x एक्सिसको डिरेक्सनमा वेबले हेर है, यो वेबले है, वेबले सुरुमा ट्राभल गरेको डिस्टेन्स कति छ अलङ the x एक्सिसमा, यक्स वान छ हो कि होइन भन। अनि सेकेन्ड केसमा हामीले के हेऱ्यौँ भन्दा त्यही वेब चाहिँ यक्स टू भन्ने ठाउँमा आइसकेको छ भनेपछि यो दुईटा बिचको पाथ डिफरेन्स कति भयो भन त ल, भनेको x two minus x one भयो। यहाँसम्म तिमी क्लियर छौ नि होइन? पाथ डिफरेन्स क्या हो कि होइन भन न, पाथ डिफरेन्स क्या भनेको अलङ the x एक्सिसमा लिनियरली कति हिँडेको छ त वेब भन्ने कुरा नै पाथ डिफरेन्स भयो। सिम्पली तिमी त्यही त बुझ्छौ होइन पाथ डिफरेन्स। तर फेज डिफरेन्स भनेको चाहिँ हेर त, यसकै करस्पोन्डिङ वेबपट्टि क्या, अब वेबपट्टि चाहिँ कतिको एङ्गल बनाएको छ त ल हेर, एक्स वान भन्ने अलङ the x axis त्यसले डिस्प्लेस गरिसक्दाखेरि है, अलङ the x एक्सिसमा एक्स वान भन्ने लिनियर डिस्टेन्स हिँडिसक्दाखेरि चाहिँ वेबमा चाहिँ कतिको एङ्गल बनाइरहेको छ, त्यसले कति डिग्री टिल्ट भइरहेको छ त, हो कि भन न, कति डिग्री टिल्ट भइरहेको छ भनेर तिमीले फाइ वान भनेर यसलाई तिमी फेज एङ्गल भन्यौ क्या, फाइ वान भन्यो के भन्यौ, फेज एङ्गल भन्यो, ठिक छ, फेज एङ्गल भन्यो। अब तिमीलाई यो पोइन्टमा पुग्यो है, फाइ टू भनेर के पुग्यो, यक्स वानमा आइपुग्दाखेरि फाइ वान फेज एङ्गल बनाएको छ भनेपछि यक्स टूमा आइपुग्दाखेरि फाइ टू फेज एङ्गल बनाएको छ है, फाइ टू फेज एङ्गल बनाएको छ। अब सिम्पल क्या, अब हेर त भनेपछि अब यो दुईटा वेबहरू बिच हेर है, x two minus x one चाहिँ यसको पाथ डिफरेन्स छ भनेदेखि हेर है, पाथ डिफरेन्स छ भनेदेखि फेज डिफरेन्स चाहिँ कति हुन्छ भन त सक्षम, त्यही सेम हुन्छ क्या, phi two minus phi one भनेको मतलब पाथ डिफरेन्स र फेज डिफरेन्स भनेको यति कुरा के बुझ्न पर्यो तिमीले भनेदेखि, यति कुरा के बुझ भनेदेखि लिनियर डिस्टेन्स हेर है, लिनियरली एक्स वान डिस्टेन्स हिँड्दाखेरि चाहिँ त्यही एक्स वान करस्पोन्डिङको वेबको यदि तिमीले प्रोजेक्ट गर्छौ भनेको माथिपट्टि लान्छौ, जस्तै तिम्रो वेब फर इक्जाम्पल यहाँ पुगेको छ अलङ the x axis भनेदेखि यदि तिमीलाई यहाँ लान्छौ भने तिम्रो फेज यो ठाउँको आउँछ, तिमीले यो ठाउँको चाहिँ के भेट्छौ, फेज एङ्गल भेट्छौ। यदि यहाँ पुगेको छ भने यो ठाउँको फेज भेट्छौ। त्यही भएर त हामीले सधैँभरि यार फेज एङ्गललाई, फेज एङ्गल र फेज डिफरेन्स, सरी खालि एङ्गल भन्न आउँछ मलाई, फेज डिफरेन्स र पाथ डिफरेन्सको डेफिनेसन भनेको टु पाई बाई ल के हुन्छ भन्न त सक्छौँ, two pi by lambda into path difference हो कि होइन?
हो।
भनेको हेर है सक्छौँ। फेरि के बुझ भन्दा पाथ डिफरेन्स भनेको अलङ the x एक्सिसमा कति हिँड्यो, लिनियरली कति डिस्प्लेस गर्यो, तर फेज डिफरेन्स भनेको चाहिँ अब भनेको वेबमा चाहिँ कति कति हिँडिरहेको छ क्या। वेब भनेको त एउटा कर्भ जस्तो बनिरहेको छ नि त, अनि कर्भमा त हामीले अब के गर्न सक्दैनौँ भन्दा त डिस्टेन्स स्केलले मेजर गर्न सकिँदैन नि त। सो जहाँनिरको डिस्टेन्स यसरी मेजर गर्न सकिन्छ, पहिला त्यही दुइटा मेजर गर्ने। त्यो मेजर गरेपछि त्यसको हामी फेज डिफरेन्स पनि निकाल्न सक्छौँ। केही कुरा बुझ्यौ सक्छौँ?
बुझेँ, तर खासमा मैले यो चाहिँ सोध्न खोजेँ होइन, अलिकति डिफ्रेन्ट थियो। एउटा साइनोसोइडल ग्राफ बनाउनु न।
साइनोसोइडल ग्राफ, ल पख ल।
सर, सुन्नु न।
भन त, भन त आयुष।
सर, त्यो एडेसिभ फोर्स हुन्छ नि फ्लुइड को च्याप्टरको, त्यो म्याक्सिमम सोलिडमै हुन्छ।
के अरे, के अरे, एडेसिभ फोर्स?
हजुर।
फेरि भन त आयुष, तिम्रो क्वेसन। पख ल, मेरो टाइम हेर्छु ल म एकछिन ल, एकछिन एकछिन।
होइन सर, भनिदिइहाल्नु न यति।
भन त, भन, भन त, भन त, ल भन त।
म तपाईँलाई हिजो एडेसिभ फोर्स चाहिँ म्याक्सिमम सोलिड स्टेटमै हुन्छ।
तिम्रो अलिक क्वेसन इन्कम्प्लिट हो जस्तो लागिरहेको मलाई। एडेसिभ फोर्स भनेको त कस्तो हो भन न। त्यस्तो भन्ने नै हुँदैन आयुष, कहाँ म्याक्सिमम कहाँ मिनिमम भन्ने नै हुँदैन त्यसरी। सोलिडमा म्याक्सिमम कि लिक्विडमा, यस्तो हो क्या। अब तिमीले कन्डिसन अप्लाई गर्नुपर्छ। यदि मलाई पुरा क्वेसन तिमी पढेर आऊ अनि मलाई सोध ल आयुष। तिम्रो अलिकति क्वेसन इन्कम्प्लिट भयो।
होइन कि हामीलाई सरले म्याक्सिमम कहाँ हुन्छ भनेर फोनमा भन्नुहुन्थ्यो। त्यही हजुरलाई भनेको, यसो नेटमा हेरेको फेरि सोलिडमा भन।
हेर न, यस्तो क्या, जेनरली हेर्दा त सोलिड फर्ममै त हो नि। कहाँ कहाँ एडेसिभ फोर्स भनेको त अब तिमीलाई सोलिड फर्ममै मोलिकुल्सहरू सँगै आएर बसेका हुन्छन्, त्यसै म्याक्सिमम भन्नु पायो। तर कहाँ म्याक्सिमम हुन्छ भन्नेको सेन्स यो कुरा दिँदैन ल।
हजुर सर, तर कोहेसिभ नि सोलिडमै हुँदो रहेछ।
मलाई सक्षमले के सोधेको थियो, सक्षम भन त ल।
एउटा साइनोसोइडल ग्राफ बनाउनुहोस् न।
ओके, साइनोसोइडल ग्राफ है त। मेरो फेरि क्लास छ क्या अर्को, त्यही भएर अलि हतार हतार गर भनेर अलि।
डिस्टर्ब हुँदैन भने म नत्र म तपाईँलाई पछि सोधिहाल्छु।
होइन होइन, ल भन न, भन, ठिक छ, भन भन भन।
एउटा साइनोसोइडल ग्राफ।
सर, कतिलाई पढाउनुहुन्छ र?
अब मेरो प्रि मेडिकलको छ फेरि, 10, 10:30 बजीसम्म हो, 10:40देखि हो क्या सुरुमा खासमा।
फिजिक्स हो।
हजुर हजुर।
फिजिक्स हो।
फिजिक्स हो। ल भन त सक्छ नि तिम्रो।
एउटा साइनोसोइडल ग्राफ अनि अर्को चाहिँ reverse sinusoidal graph starting from the same point.
Okay, reverse sinusoidal graph starting from the same point.
same Point.
भनेपछि रिभर्स भनेपछि म यसरी जाउँ।
हो। त्यस्तो अँ।
ओके ओके, भन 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 सक्छौ।
ओके, यो चाहिँ यदि so what is the path difference between these two waves?
What is the path difference between this two wave? Zero हुन्छ नि सक्छौ।
त्यही, अनि जेरो पाथ डिफरेन्समा नि यिनीहरू आउट अफ फेज छन् कि यिनीहरूको बिच फेज डिफरेन्स पाइ छ।
त्यो त अनि अभियसली हो त। ल अब हेर न, ल भोलि क्लासमा म तिमीलाई बुझाइदिन्छु ल, किन पाइ भयो भनेर। ल सक्छौ, यो अलि फेरि खोइ नबुझायो के हो यार यो त।